नमस्ते, कास्की जिल्ला प्रहरी कार्यालय अगाडि छौँ हामी। कास्की प्रहरीको यति ज्यादती छ कि 3 बजेदेखि 5 बजेसम्म, बिहान 7 देखि 9 बजे र साँझ 3 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई यहाँ राखिएका हिरासतमा भएका व्यक्तिलाई भेट्न दिइन्छ, तर हामीलाई दिइँदैन। म भर्खरै भित्र गएर 3 बजे, 3:30 बज्यो, मलाई भेट्न दिइएन। अनेक दिनदिनै यहाँ नयाँ नियम लाइन्छ। यहीँ बोलिरहेका केही मानिसहरू योभन्दा अगाडि भेट्न आएका हाम्रा शुभचिन्तकहरूलाई भित्र थुनिएको छ। 5 जना भन्दा बढीलाई समातिएको छ। नेपालको झन्डा बोकेका एकजना थिए, उहाँलाई समातिएको छ। सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। पुरानो पत्रकार पोखराको ओम हमाल हुनुहुन्छ। ओमजी, के भयो? थोरै बताउनुहोस् न।
के भने अहिले चाहिँ हामी यहाँ चाहिँ उस भइरहेको थियो, के अरे हामी यहाँ चाहिँ सामान्य रवि लामिछाने ल्याइसकेपछि हामी खिचिरहेको थियौँ। यहाँ रासोपाका केही कार्यकर्ताहरू हुनुहुन्थ्यो, सामान्य नै थियो, केही थिएन। प्रहरीले निरन्तर रूपमा तपाईँहरू उता हट, उता हट, उता हट भने, अनि यो जेब्रा क्रसबाट यता हट भनिरहेको थियो। हामी जेब्रा क्रसमा पनि थिएनौँ, बाहिर थियौँ। यसरी यहाँ फुटपाथमा बाहिर बाहिरै थियौँ, अवरोध केही थिएन। प्रहरीले आएर अचानक चाहिँ हस्तक्षेप गरेको छ। अनि मैले भने पटक पटक, अनि उहाँहरूले त्यो यो सर्वसाधारण यहाँ अब को को हुनुहुन्छ मलाई थाहा छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै होला होइन, को को हुनुहुन्छ अब नेता कार्यकर्ता हुनुहुन्थ्यो, सर्वसाधारण हुनु होला होइन।
सर्वसाधारण पनि हुनुहुन्छ।
उहाँले जबरजस्ती समातेर घोग्र्याउँदै मुन्ट्याउँदै लिएर गएपछि पत्रकार हुँ म, पत्रकार त मैले त सबै कुरा भएन। अनि म भिडियो खिच्न गएको, तपाईँ कहाँ यो निषेधित क्षेत्रमा के यो
यो डिस्टेन्स, यो लामो समय पत्रकारिता मैले नि गरेँ, यो डिस्टेन्स देख्नुहुन्छ बाहिर पत्रकारहरूले आफ्नो क्यामेरा राखेर देखाउँदै गर्दा प्रहरीको यो ज्यादती। यहाँ स्थानीयहरूसँग पनि कुरा गर्छौँ हामी। तपाईँ यहीँ हुनुहुन्थ्यो, के गर्यो प्रहरीले, खास के भइरहेको
हजुर, म यहीँ थिएँ। एकजना लेडिजले चाहिँ भिडियो गर्नुभएको थियो यसरी, अनि उहाँलाई घोक्राएर लग्यो होइन।
थियो?
अनि यसरी किन लगाएको, यो त तानाशाही भयो भनेर अरू गएको, जो बोल्यो त्यसलाई लग्यो क्या, जो बोल्यो त्यसलाई स्वाप्प समाएर लग्यो।
तपाईँ हुनुहुन्थ्यो
हजुर, म पनि यहीँ थिएँ। यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ सदस्यलाई एकजनाले यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको थियो। उहाँहरूले भिडियो नबना भनेपछि उहाँले चाहिँ बन्द गर्नुभयो। बन्द गरेपछि फेरि बोलाएर लिएर गएर भित्र लिएर गयो। अनि त्यसपछि चाहिँ घोग्राउने र मुन्ट्याउने गरेर 5-6 जना साथीहरू हाम्रो अहिले पनि भित्र हुनुहुन्छ। हामी प्रत्यक्ष।
दिदी, तपाईँ यहीँ हुनुहुन्थ्यो,
म यहीँ थिएँ सर।
के गर्यो त्यसरी?
उहाँहरूले एउटा बहिनीले यहाँबाट मिडियाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँहरू आउनुभयो, एकदम आएर किन खिचेको भिडियो भनेर उहाँलाई घिसारेर लानुभयो। अनि सरहरूले भन्नुभयो किन यस्तो गरेको, यो त तानाशाही भएन भनेर भन्दाखेरि सब सरहरू सबलाई घिसार्दै लाँदै सबैले एक एक गरेर समातेर लिएर गयो।
देख्नुभयो यहाँ थोरै त्यस्तो मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरू यहाँ बस्न पाउनुहुन्छ, तर सर्वसाधारणले पनि कुनै मानिसहरूले यहाँ हुल त्यस्तो केही पनि गरेको छैन। 3 बजेदेखि 5 बजेसम्म भेट्न पाउनु पर्ने हुन्छ, भेट्न पाउँछन् नियमअनुसार, नाम लेखाएर मोबाइल अफ गरेर मोबाइल राखेर जानु पाउने हुन्छ, तर हामीलाई दिइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले भित्र हुनुहुन्छ र भेट्नलाई लाइन लगाउने, घन्टौँ कुराउने, अल्झाउने यो चिज गर्दै आइएको छ। कास्की प्रहरीले खास गरी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आएदेखि यो व्यवहार गर्दै आएको छ।